जनताका मुद्दामा टेकेर कानुन एवं नीति निर्माण गर्न जनप्रतिनिधिहरू संसद भवन छिरेको एक वर्ष पुग्न अझै 4 महिना बाँकी छ। तर एकपछि अर्को प्रकरणमा सांसदहरू बदनामीको माला भिर्न थालेका छन्। ज्यान मार्ने उद्योगदेखि भ्रष्टाचार र किर्ते मुद्दामा सांसदहरूको नाम अगाडि आउने गरेको छ। काङ्ग्रेस सांसद एवं शेरबहादुर देउवा पत्नी आरजु राणा, जसपा अध्यक्ष एवं सांसद उपेन्द्र यादव, एमाले सांसद लक्ष्मी महतो कोइरी, रासोपा सभापति एवं सांसद रवि लामिछाने, एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझी, काङ्ग्रेस सांसद सुनिल शर्मा, पूर्व माओवादी नेता एवं सांसद प्रभु शाह लगायतकाहरू विभिन्न प्रकरणमा आरोपित पात्र हुन्। नयाँ र पुराना भनिएकै दलका सांसदहरू भ्रष्ट आचरणमा संलग्न रहेको आरोप लाग्दा संसदीय अभ्यासमाथि नै प्रश्न चिन्ह खडा भइरहेको छ।
प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर, एउटा पिलर हो। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो। त्यस कारणले गर्दाखेरि आज न्याय मैले पाएको छु, न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले पनि न्याय पाउनुपर्छ। मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन्, उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, किन उहाँ भवडा होइन।
सदन मार्फत जनजीविकाका मुद्दा उठाउने अरू जनप्रतिनिधिहरू पनि कमका छैनन्, जो विभिन्न प्रकरणमा नाम पोलिएका छन्। उनीहरूकै पक्षमा वकालत गर्ने थलो संसदलाई बनाइरहेका छन्। बाढी, पहिरो, लम्की स्किन, डेङ्गी सङ्क्रमण लगायतका अनेक जनताका मुद्दामा आवाज उठाउन छाडेर आरोपित व्यक्तिको बचाउमा संसद प्रयोग गर्न थालेका छन्। शुक्रबार मात्रै काङ्ग्रेस सांसद सुनिल शर्माको पक्षमा एमालेका सांसदहरूले संसद बैठक अवरोध गरेको घटनालाई नै यसको प्रमाणको रूपमा राख्न सकिन्छ। उच्च शिक्षा लिएर सक्कली सर्टिफिकेट बोकेकाहरू खाडीमा बेल्चा समाउन जानुपर्ने परिस्थिति छ, तर नक्कली प्रमाणपत्र बोकेको आरोप खेपेकाहरू उनै जनजीविकाका सवालमा नीति निर्माण गर्ने बागडोर सम्हाल्ने प्रतिनिधि बनेका छन्। शक्तिकै भरमा उनीहरू अझ मन्त्री नै बन्ने क्षमता राख्छन्।
अरू संसारमा चाहिँ अपराध गर्ने मान्छे जेलमा बस्छ, हाम्रो देशमा चाहिँ अपराध गर्ने मान्छे सत्तामा आउँछ। अनि जेल अरू देश र यहाँ यो देशको फरक कस्तो छ भने यहाँ चाहिँ युनिभर्सिटीबाट पढाइ छोडेर सकेर निस्केपछि खाडीमा बेल्चा हान्न जानुपर्छ। अनि अरू यहाँ यो देशमा चाहिँ जेलबाट निस्केपछि सिधै मन्त्री हुन्छ, जेलमा त अपराधी बस्ने ठाउँ हो नि। भनेपछि अरू देशको मान्यता र नेपालको देशको मान्यता।
सुशासनको गायत्री मन्त्र जप्दै सदन छिर्ने अनि रजगज गर्ने प्रवृत्तिका कारण नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना, गौर हत्याकाण्ड, सुन प्रकरणमा सांसदहरू बदनामीको टीका टल्काएर हिँडिरहेका छन्। संसदीय व्यवस्थाको गरिमा बोक्न पर्ने माननीयहरूमाथि नै प्रश्न तेर्सिँदा यसले सिङ्गो संसदीय प्रणाली र व्यवस्थामाथि नै प्रहारको गोरेटो कोरिरहेको छ। आफैले निर्माण गरेको नीतिलाई क्षति हुने गरी गरिने यस्ता गतिविधिले न त देशको भविष्य उज्जवल छ, न त सांसदको नैतिक भविष्य नै। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।